दर्शक महानुभावहरू नमस्कार, म याजबी ताम्राकार YNN विशेष संवादमा हार्दिक स्वागत छौँ र आज हामीसँग नृप सुनारजी हुनुहुन्छ। माननीय नृप सुनारज्यूलाई हामी पहिला त उहाँलाई बधाई दिन चाहन्छौँ, किनभने सुदुरपश्चिम प्रदेश सरकारको प्रदेश नीति तथा योजना आयोगको सदस्य हुनुहुन्छ।
धन्यवाद, thank you.
सँगसँगै उहाँ नेपाली काङ्ग्रेसको प्रभावशाली युवा नेता पनि हो र देश मात्रै होइन, विश्व घुमेर विश्वको राजनीति, विश्वको विकास, समृद्धि सबै बुझेको पात्र, एउटा भिजनरी लिडरभन्दा फरक पर्दैन। म उहाँलाई स्वागत गर्न चाहन्छु। र जुन अहिले एउटा जिम्मेवार पदमा भनौँ न एउटा सदस्य हुनुहुन्छ, नीति योजना बनाउने त्यो जिम्मेवारी पाउनुभएको छ नृप सर है, र खासमा कहाँ पुग्यो अबको यो नयाँ योजना पनि ल्याउने तयारीमा छ, के रहेछ, अलिकति ब्रिफिङ गराइदिउँ त्यो विषयमा।
धन्यवाद एचसी ताम्राकारज्यू।
हजुर।
सर्वप्रथम त तपाईँले आज तपाईँको लोकप्रिय च्यानल मार्फत सुदुरपश्चिम प्रदेश सरकार नीति तथा योजना आयोगका बारेमा केही छलफल गर्ने सन्दर्भका साथ तपाईँले मलाई निमन्त्रणा गर्नुभयो, यसको लागि तपाईँ र तपाईँको टिभी परिवारलाई धन्यवाद दिन चाहन्छु। र तपाईँले भने जस्तो अहिले सुदुरपश्चिम प्रदेश सरकारले केही महिना अगाडि हामीलाई सुदुरपश्चिम प्रदेश सरकारको नीति तथा योजना आयोगमा मनोनयन गर्यो। त्यसमा मलाई सदस्यका रूपमा मनोनयन गर्यो। हामीले मनोनयन गरिसकेपछि हामीलाई सरकारले दिएको टियुआर चारवटा हो।
हजुर।
हाम्रो चारवटा टियुआरभित्र हामी रहेर काम गर्नुपर्छ। एउटा सुदुरपश्चिम प्रदेशमा सञ्चालित गौरवका आयोजनाहरू, प्रदेश गौरवका आयोजनाहरू, दीर्घकालीन योजनाहरू निर्माण गर्ने र त्यसका लागि नीति बनाउने। र दोस्रो हामीलाई प्रदेश सरकार र सङ्घ सरकारका द्वारा प्रदेशमा सञ्चालित समपूरक र विशेषका आयोजनाहरूको अनुगमन गर्ने, त्यसको मूल्याङ्कन गर्ने, त्यसको पुनरावलोकन गर्ने, त्यसको रिभ्यू गर्ने, त्यसको फिडब्याक दिने। त्यसपछि अर्को हामीलाई दिएको भनेको अन्वेषण अनुसन्धानहरू, पोलिसीहरू के अरे नागरिक मैत्री भए कि भएन, पोलिसीहरूले बनाएका नीतिहरूले समाजमा सकारात्मक प्रभाव पारे कि पारेन, कहीँ कतै ग्याप छ कि त्यो कुराहरू हेर्नेछ। अर्को चाहिँ हाम्रो महत्त्वपूर्ण प्रदेश नीति तथा योजना आयोगको काम भनेको तीन तहका सरकारका बिचमा, सङ्घीय सरकार, प्रदेश सरकार हामी आफै भइहाल्यौँ र स्थानीय तहको सरकारका बिचमा रहेर समन्वय गर्ने, तिनी तहका बिचको सरकारको समन्वय गर्ने, यो चारवटा टियुआर हामीलाई दिएको छ। र त्यसभन्दा महत्त्वपूर्ण तपाईँले अघि भन्नुभयो बजेट निर्माणको कुरा। अहिले हामी बजेट 82-83 सालको आर्थिक वर्ष 82-83 सालको बजेट निर्माणको प्रक्रियामा छौँ। त्यसका लागि प्रदेश सरकारले सङ्घ सरकारबाट प्राप्त भएको जुन हामीलाई बजेट छ त्यो बजेटलाई प्रदेशका विभिन्न मन्त्रालयलाई हामीले त्यसको बजेट सिलिङ भर्खरै उपलब्ध गराएका छौँ।
हजुर।
र हामीले स्थानीय तह र प्रदेशलाई प्रदेश सरकारबाट मागिने प्रस्तावना मागेका छौँ समपूरक र विशेषका लागि। त्यसको म्याद पनि अस्ति वैशाख 10 गतेसम्म थियो र त्यसको सबै पालिकाले 88वटा पालिकाले उहाँहरूले योजना प्रस्ताव गर्ने, त्यसमा समानीकरणमा उहाँहरूको पनि कन्ट्रिब्युसन हुने, उहाँहरूले पनि केही पैसा हाल्नुपर्छ, केही पैसा प्रदेश सरकारले दिन्छ। अर्को विशेष आयोजना हुन्छ, त्यसमा प्रदेश सरकारले 100% पैसा अथवा त्यसको के अरे बजेट प्रदेश सरकारले छुट्याउने हुन्छ। त्यो चाहिँ हामीले भर्खर सकाएका छौँ। अब त्यसलाई छान्ने कुरा हामीमा लागिरहेको छौँ र त्यो विशेष गरी स्थानीय तहले आफै योजना पनि उनले माग्ने हो र पैसा पनि उनले नै तलबाट लोड गर्ने हो प्रदेश सरकारले।
त्यसलाई फिल्टर गर्ने राइट त तपाईँहरूसँगै होला होइन, अब मुख्यमन्त्रीज्यूको नेतृत्वमा छ।
त्यसलाई अब हामीले त्यो गर्नु हामीले त्यो प्रस्तावना खोल्ने बेला कस्ता कस्ता आयोजनालाई प्राथमिकीकरण हुन्छ, कस्ता कस्ता आयोजनाले भोलि प्रस्तावना स्वीकृत हुन्छन्, त्यसका लागि के के चाहिन्छ भनेर हामीले प्रस्तावना पनि लेखेर सार्वजनिक सूचना गऱ्यौँ।
हजुर।
त्यसपछि 88वटै पालिकाका के अरे स्थानीय तहका जनप्रतिनिधिलाई हामीले डडेलधुरामा 2 दिन, धनगढीमा 1 दिन गरेर 3 दिनको उहाँहरूलाई अभिमुखीकरण गऱ्यौँ। तपाईँहरूले विगतका वर्षदेखि यो प्र्याक्टिस गर्दै आउनु भएको छ, तर तपाईँहरूले दिएका सबै आयोजना विगतमा पनि परेनन्, कसै कहाँ एक पनि परेन, कसै कहाँ 3वटा परे, कसै कहाँ एउटा मात्रै परे।
हजुर।
यो किन भयो भन्दा उनीहरूले कहीँ यता राजनीतिकरण भयो कि या हाम्रो भन्ने कुरा उहाँहरूलाई महसुस हुन्थ्यो। त्यसैले हामीले योपालि के भन्यो भने तपाईँहरूका आयोजना विगतमा तपाईँले पठाएका आयोजना नपर्ने कारण पनि यी हुन्, त्यसैले तपाईँका यी डकुमेन्टहरू पुगेन, यी आयोजना प्राथमिकीकरण भनेअनुसार परेन, हामीले खोलेको प्रस्ताव अनुसार तपाईँहरूको आयोजना आएनन्, त्यसैले नआएका कारण परेन। तर यो पालि तपाईँहरूले यसरी आयोजनाहरू पठाउनु भयो भने तपाईँहरूको आयोजना पर्छन् समपूरक र विशेषमा भनेर उहाँहरूलाई ओरिएन्टेसन पनि गरिसकेका छौँ।
ओके, जस्तो माननीयज्यू प्रमुख आयोजनाहरू, गौरवशाली आयोजनाहरू के के हुन् त खासमा सुदुरपश्चिम प्रदेशमा?
सुदुरपश्चिम प्रदेश सरकारका सङ्घीय सरकार र प्रदेश सरकारका अहिले सञ्चालन भएका आयोजना भनेको विशेष गरी रानी जमरा कुलरिया सिँचाइ आयोजना एउटा प्रदेश गौरवको आयोजना, के अरे सङ्घ सरकारको गौरवको आयोजना हो। त्यसै गरी सेती लोकमार्ग छ, त्यसै गरी तपाईँको के अरे दिपायल डोटी फास्ट ट्र्याक छ, महाकाली कोरिडोर छ, र पश्चिम सेती हाम्रो गौरवको आयोजना बनेको छैन, पश्चिम सेती आयोजना छन्। त्यसै गरी ड्राइपोर्ट छ हाम्रा गौरवका आयोजनाहरूमा, के अरे त्यसै गरी कञ्चनपुरको छेलामा रहेको औद्योगिक क्षेत्रको कुरा छ र गेटा मेडिकल कलेज छ जो चाहिँ ठुलो पूर्वाधार बनिसक्यो, अहिलेसम्म सञ्चालन हुन सकेको छैन। डडेलधुरा मेडिकल कलेजहरू छ, त्यसै गरी फाफ्ला क्रिकेट मैदानको कुरा छ। त्यसै गरी हामी कहाँ धार्मिक टुरिज्मको ठुलो सम्भावना भएकाले खप्तड, बडीमालिका, बैजनाथ, रामारोशन लगायत के अरे उग्रतारा, मेलोली, भगवती जति पनि हाम्रा सैपाल हिमालहरू छन् यी सबैलाई एउटा धार्मिक सर्किट, एउटा टुरिज्म सर्किट बनाउने कुरा पनि हाम्रा प्रदेश गौरवका आयोजना, सङ्घीय सरकारका आयोजनाहरू छन् अहिले प्रदेशमा।
जस्तो यो आयोजना अब आयोजनै मात्रै सीमित रहने हो कि अब इम्प्लिमेन्टेसनको पार्ट चाहिँ मुख्य हो माननीयज्यू होइन? र मैले भने पश्चिम सेतीको अहिलेसम्म पेन्डिङमै छ र यतातिर जुन गेटा मेडिकल कलेजको विषयमा पनि गिजोलिएको विषय छ, यसलाई अब के छ, टुङ्गोमा पुगिसक्या हो त?
गेटा मेडिकल कलेजको पूर्वाधारको काम करिब करिब सम्पन्न भइसकेको छ, त्यो बाहिर पत्र पत्रिका स्वयं आएको छ र गेटा मेडिकल कलेजले विशिष्टीकृतको केही सेवाहरू पनि सुरु गरिसक्यो, ओपिडीदेखि अरू गरिसक्यो।
हजुर
अब मेन कुरा रह्यो त्यहाँ पठन पाठनको कुरा रह्यो। अब पठन पाठनको कुरा ऐनमै यसको केही समय लाग्यो, यसलाई विश्वविद्यालय बनाउने कि यसलाई के अरे मेडिकल कलेज बनाउने कि यसलाई ट्रस्ट बनाउने कि के बनाउने भन्ने कुरा लाग्यो। बल्ल बल्ल अहिले एउटा टुङ्गोमा के पुग्यो भने गेटा मेडिकल विश्वविद्यालय बनाउने भन्ने एउटा टुङ्गोमा पुगेर राष्ट्रिय सभाबाट त्यो ऐन पास भएर प्रतिनिधि सभामा आयो।
हजुर।
प्रतिनिधि सभामा पनि सम्भवतया अब त्यो पास हुने तयारीमा छ, त्यसैले पास हुने तयारीमा छ, सायद एक दुई दिनको संसद बैठकबाट त्यो पास हुन्छ। त्यसैले त्यो पास भइसकेपछि गेटा मेडिकल कलेज त अब कार्यान्वयनमा जान्छ। त्यहाँ अहिले दुईवटा समस्या छ। हामीले राष्ट्रिय योजना आयोगदेखि शिक्षा मन्त्रीसम्म पनि हामीले अस्ति र स्वास्थ्य मन्त्रीसम्म हामीले कुरा गर्दा के देखियो भने गेटा मेडिकल कलेजमा दुईवटा प्रोग्राम छ। एउटा चाहिँ स्वास्थ्य छ, स्वास्थ्य उपचारको स्वास्थ्य मन्त्रालयले हेर्छ, अर्को एमबिबिएस पढाउने कुरा छ त्यो शिक्षा मन्त्रालयले हेर्छ। त्यसैले अहिले बनेका भवन भनेको गेटा मेडिकल कलेज पूर्वाधार विकास समितिले बनाएको हो। यसको स्वास्थ्य पठन पाठनको गर्ने बिल्डिङहरू स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गर्नुपर्नेछ र स्वास्थ्य उपचार गर्ने कुराको बिल्डिङहरू स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गर्नुपर्नेछ, स्वामित्वमा दिनुपर्नेछ। त्यो दुईवटा कुरा टुङ्गेपछि बल्ल पठन पाठनदेखि यता काम बढ्छ। अर्को ओएनएम गरेको छ के अरे गेटा मेडिकल कलेजको, त्यो ओएनएम अर्थ मन्त्रालयले पास गर्यो भने त्यहाँ चाहिँ पढाइ हुने सम्भावना छ। र अर्को कुरा त्यहाँ टेक्निकल्ली योपालिदेखि एमबिबिएस पढाउन के अप्ठ्यारो हुने, 300 सैयाको हस्पिटल नचलेको भन्ने जो हाम्रो कानुनी मापदण्ड छ त्यसलाई पुरा गर्न अहिले सुदुरपश्चिम प्रदेश सरकारको सबैभन्दा ठुलो हस्पिटल अस्पताल सेती प्रादेशिक अस्पताललाई सुदुरपश्चिम प्रदेश सरकारले निर्णय गरेर सङ्घीय सरकारमा हस्तान्तरण गर्ने निर्णय गरिसक्यो। र अब त्यो निर्णय कार्यान्वयन भएपछि सङ्घ सरकारले गेटा मेडिकल कलेजको मुख्य अस्पतालका रूपमा सेती अञ्चल सेती प्रादेशिक हस्पिटललाई लिने बित्तिकै सेती प्रादेशिक हस्पिटल अहिले करिब करिब 300 देखि 400 शैय्याको हाराहारीमा चलेको छ। त्यसैले त्यो भयो भने योपालिदेखि नै एमबिबिएस र अरू पढाइ पनि गर्न सकिने कानुनी हाम्रो प्रावधान भएकोले त्यो पनि त्यहाँ पठाइसकेको कारणले गर्दा त्यो बन्छ। अर्को अब तपाईँले भने जस्तो सेती पश्चिम सेतीको कुरा छ। पश्चिम सेतीमा थुप्रै पश्चिम सेती त नेपालले आफै बनाउन सक्दैन, यो त हामीले कुनै न कुनै बाह्य लगानीकर्ताहरू खोज्नुपर्छ र बाह्य लगानीकर्ता खोज्ने क्रममा लामो समयदेखि तपाईँले भने जस्तो थुप्रै कम्पनीहरू आए, सिमेकदेखि लिएर सबै आए, त्यसले काम अगाडि बढ्न सकेन। अहिले पछिल्लो पटक एनएचपिसी जो भारतको छ त्यसले चाहिँ अहिले त्यसको केही अध्ययनहरू, कामहरू अगाडि निर्माणको कामहरू लगायतका अरू पूर्वाधारका कामहरू, पहुँच मार्गदेखि अरू अन्य कामहरूको कामहरू गरिराखेको छ। मलाई लाग्छ अब त्यो एकदम ठुलो आयोजना, धेरै ठुलो पैसा चाहिने, धेरै ठुलो त्यसको लगानी र धेरै ठुलो त्यसबाट विद्युत उत्पादन गर्न सकिने हुँदा त्यो आयोजनाहरूको कामहरू बन्छ। अर्को SR6 छ। SR6 को अहिले पहुँच मार्ग निर्माणका लागि अघिल्लै पटक माननीय कमलबहादुर शाह मुख्यमन्त्री हुने बेला सुदुरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवा के अरे तपाईँको भौतिक मन्त्री हुँदा त्यो बेला उहाँले स्थानीय तहसम्म पहिलो पटक सातवटा प्रदेश स्थापना भइसकेपछि कुनै प्रदेशले काम गरेका छैन। सुदुरपश्चिम प्रदेशले पहिलोपटक स्थानीय तहसँग पहुँच मार्ग निर्माण गर्नका लागि द्विपक्षीय सम्झौता गर्यो। त्यसमा के थियो भने त्यो सम्झौतामा त्यहाँको क्षेत्राधिकार स्थानीय तहले खाली गराउने, त्यहाँसम्म पुग्ने सडकको सबै काम प्रदेश सरकारले गरिदिने भनेर एउटा एग्रिमेन्ट गरेको छ। त्यो एग्रिमेन्ट अनुसारका कामहरू EIA, AIA लगायतका अरू कामहरू अगाडि बढेका छन्। त्यसैले के हो भने तपाईँले भने जस्तो म पनि सानै छँदादेखि पश्चिम सेती सबैभन्दा ठुलो जलविद्युत आयोजना छ भन्थ्यो। हामी यहाँबाट के अरे सुदूरपश्चिम मात्र यस्तो प्रदेश हो जहाँ चाहिँ दुईवटा कन्ट्रीलाई छुन्छ, भारतलाई पनि छुन्छ, यतापट्टि गएर चाइनालाई पनि छुन्छ। त्यसैले यो त्रिपक्षीय के सडकहरूको कुरा हामीले लामो समयदेखि सुन्दै आएका छौँ र लामो समयदेखि हामी सेती लोकमार्ग, महाकाली कोरिडोर सुन्दै आएका छौँ, तर अहिलेसम्म ती आयोजना पुरा हुन सकेका छैन। यसका केही प्राविधिक कुरा के छ भने एकातिर यसको क्षेत्राधिकार खाली भएको छैन एउटा कुरा। दोस्रो कुरा के भने यी आयोजनाका लागि चाहिने पैसा कहिले पनि पर्याप्त छुट्याइएन। आयोजना छ, खरबको पैसा छुट्याउँछ 5 लाख, 10 लाख, 5 करोड, 10 करोड, 15 करोड, त्यसरी त बन्दैन नि। कुनै पनि ठेकेदारले पनि काम गर्दैन, काम गर्नेले पनि गर्दैन। दुईवटा कुरा, एउटा चाहिँ यसका लागि चाहिने लागत अनुसारको पैसा बजेट नछुट्टिने, दोस्रो त्यसलाई चाहिने क्षेत्राधिकारहरू खाली नहुने र त्यसलाई चाहिने आवश्यक DPR, EIA पनि समयमा नहुने हुँदा वनको समस्या छ। तपाईँले देख्नु, वनले रुख काट्न दिँदैन। तपाईँको के अरे कति ठाउँमा स्थानीय तहहरूको, स्थानीय के अरे नागरिकहरूको उठीबास हुने अवस्था छ, उनीहरूको के अरे उनीहरूलाई क्षतिपूर्तिको कुरा आउँदैन। यी यस्ता केही उल्झनले र EIA वातावरणीय अध्ययन मूल्याङ्कन नगरिकन गर्न पाइँदैन। यी यस्ता कुराहरू केही प्राविधिक कुराहरूमा पनि अप्ठ्यारो भएको हो। र अर्को मेन भनेको कि सङ्घ सरकारबाट बजेटको कुरा, समयमा आवश्यक बजेट विनियोजन नभएपछि काम गर्नेले पनि काम गर्दैन, तर गर्नुपर्छ, अब सक्नुपर्छ भन्ने चाहिँ छ प्रदेश सरकारले। त्यसका लागि हामीले, मैले तपाईँलाई टुङ्गिहालेँ, त्यसका लागि सुदुरपश्चिम प्रदेश नीति तथा योजना आयोगले केन्द्रको बजेट निर्माणको प्रक्रिया जति बेला प्रारम्भ भएको थियो आजभन्दा एक महिना अगाडि, हामी प्रदेशको यो नीति आयोगको सबै सदस्य आएर हाम्रा प्राथमिकरणका आयोजना यी हुन्, सङ्घ सरकारले सुरु गरेका रणनीतिक के अरे रूपान्तरणकारी आयोजना, गौरवका आयोजना यी हुन्, तर यी अब बन्ने गरी तपाईँहरू बनाइदिनु पर्यो, यसका लागि पर्याप्त बजेट छुट्याइदिनु पर्यो भनेर हामीले जुन सम्बन्धित मन्त्रालय कृषिको परियोजनाहरू, के अरे तपाईँको के अरे सहरीकरणका परियोजनाहरू, सडकका परियोजनाहरू, जलविद्युतका परियोजनाहरू, शिक्षाका परियोजनाहरू, स्वास्थ्यका परियोजनाहरू, कृषिका परियोजनाहरू, पर्यटनका परियोजनाहरू हामीले ल्याएर सम्बन्धित मन्त्रीहरूलाई, सम्बन्धित के अरे तहका कार्यालयहरूलाई समेत हामीले यी विषयमा दिएर यो पटक यस र यो पटक बजेट यसरी निर्माण गरिदिनुपर्छ भनेको छ। र अस्ति मात्रै, आज 3 दिन भयो, हामीले अस्ति मात्रै सङ्घमा आएर सङ्घका सबै राष्ट्रिय सभा, प्रतिनिधि सभाका सबै सांसद मन्त्रीज्यूहरूलाई सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने सबैलाई राखेर सुदूरपश्चिमका प्राथमिकता यी हुन्, योपालि तपाईँहरू सबैजना मिलेर तपाईँहरू सबैको साझा प्रतिबद्धता भनेको नै योपालि यी आयोजनाहरूलाई पुरा गर्नेतिर लाग्नुपर्छ भनेर उहाँहरू सबैको साझा प्रतिबद्धता पनि लिएका छौँ। सबैले हामी लाग्छौँ, हामी बनाउँछौँ, यी हाम्रा प्राथमिकता हुन् भनेर भनेका छौँ।
भनेपछि right person in right place भएपछि झन्झन्डै केन्द्रसँग पनि समन्वय गर्न सक्ने क्षमता र उतातिर जुन गौरवशाली आयोजनाहरू सँगसँगै विभिन्न आयोजनाहरू त्यसलाई पनि राम्रोसँग मापन गरेर यति चाहिँ बजेट छुट्याइदिनुपर्छ है भन्ने खालको अब टुङ्गोमा चाहिँ तपाईँको टिम पुग्यो होइन त?
हामी पुग्यौँ र हामीले त्यसका लागि हामीले दबाब सिर्जना गरेका छौँ, त्यसका लागि हामीले अनुरोध गरेका छौँ, त्यसका लागि हामीले सबैलाई सुदूरपश्चिमबाट सङ्घ सरकारमा प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवादेखि लिएर सबै मान्यज्यूहरूलाई हामीले यसमा एक ठाउँमा ल्याएर एक किसिमको प्रतिबद्धतामा गराएका छौँ।
स्पष्ट हुनुहुन्छ अब तपाईँहरू।
हेरौँ अब यो कतिको कार्यान्वयनमा जान्छ, नगए पनि यसले एउटा दबाब चाहिँ सिर्जना गर्छ कि अब प्रदेश सरकार र प्रदेश सरकारका अङ्गहरू पनि सङ्घ सरकारले बजेट विनियोजन गरेर कार्यान्वयन नभएका आयोजनाहरू समयमा बनाएन भने अब कि छोडिदेऊ कि हटाइदेऊ, बन्दैन भनेर भन्नुहोस् भन्नेसम्म पुग्ने साहस प्रदेशहरू गर्न थाल्यो है। अब त हामीले पनि सचेत हुनुपर्छ भन्ने केही प्रेसर मनोबल रूपमा परेको छ।
ओके, हामी अन्तिममा छौँ माननीयज्यू होइन, के मनमा लागेको छ छुट्या विषय मैले यो भन्नु पर्थ्यो खासमा भनेर?
यस्तो छ, अब अहिले हामी सुदुरपश्चिम प्रदेश सरकारको नीति तथा योजना आयोगमा आइसकेपछि हामीलाई दिएको हाम्रो टिओआरभित्रका केही हाम्रा जिम्मेवारी छन्।
हजुर।
हाम्रा ती केही जिम्मेवारीहरूलाई हामी पुरा गर्ने, ती जिम्मेवारीलाई पुरा गराउने प्रयासमा छौँ। अझ विशेष गरी सरकारले जो प्रथम पञ्चवर्षीय योजना प्रदेश सरकारले निर्माण गरेको छ। त्यो पञ्चवर्षीय योजनाको अहिले हामी मध्यकालीन समीक्षामा छौँ र त्यो मध्यकालीन समीक्षा पनि योपालि हामीले नौलो हामीले योपालि अभ्यास गरेका छौँ। कसरी नौलो भने अहिलेसम्म प्रदेश सरकारका अथवा सङ्घ सरकारका अरूका जतिका पनि सरकारका पिरियोडिक प्लान हुन्छन् अथवा पञ्चवर्षीय रणनीति योजना हुन्छन्, त्यो पञ्चवर्षीय योजना कन्सल्टेन्टले बनाउने, विदेशीले बनाइदिने या अरूले बनाइदिने या अरूले बनाइदिन्छ। तर यो वर्ष हामीले हाम्रो क्षेत्रमा भएको सुदुरपश्चिम विश्वविद्यालयलाई भरोसा गरेर, विश्वास गरेर विश्वविद्यालयले सबैलाई के अरे उत्पादन गर्ने अनि विश्वविद्यालयले हाम्रो पिरियोडिक प्लानको के अरे समीक्षा किन नगर्ने भनेर हामीले एमओई गरेका छौँ। G2G MOE गरेर सुदुरपश्चिम विश्वविद्यालयलाई हामीले बनाएको प्रथम पञ्चवर्षीय योजना, हामीले भन्दा सुदुरपश्चिम सरकारको प्रथम पञ्चवर्षीय योजना योपालि यसलाई रिभ्यू गरौँ, समीक्षा गरौँ, हामीले छुट्याएका टार्गेट गरेका हामीले अबको 5 वर्षपछि हामीले हाम्रो सरकारले गरेकोले यो उपलब्धि हुन्छ, ह्युमन इन्डेक्समा यो उपलब्धि हुन्छ, इन्फ्रास्ट्रक्चरमा यो के अरे डेभलपमेन्ट हुन्छ, अन्य तपाईँको के अरे सोसियल र इकोनोमिक कुरामा हामी यहाँ पुग्छौँ भनेर जसरी हामीले गरेका थियौँ त्यो कुराको ग्याप कहाँ भयो त, हामी कहाँ छौँ त, हामी पुरा गर्न सक्यौँ कि सकेनौँ, अथवा हामीले बनाउने नीति तथा योजना र त्यसका लागि छुट्याइने बजेटको बजेट मिले कि मिलेन, कहाँ कहाँ ग्याप भयो भन्ने कुराको एनालाइसिस गर्नका लागि हामीले विश्वविद्यालय दिएका छौँ। विश्वविद्यालयले प्रतिवेदन दिइसकेपछि हामी दोस्रो पञ्चवर्षीय योजना निर्माणको प्रक्रियामा हिँड्छौँ र यो वर्ष हामी सुदुरपश्चिम सरकार, सङ्घ सरकार, सबै तहका सरकारलाई के आग्रह गर्दछौँ भने हामी सुदुरपश्चिम प्रदेश सरकार, सुदुरपश्चिम प्रदेश अहिले गरिबीको रेखामुनि रहेको सबैभन्दा तलबाट पहिलो प्रदेशका रूपमा छ। अहिले देशभरिको गरिबी 24% छ, हाम्रो 34% छ, त्योभन्दा म्याक्सिमम के अरे 34%। त्यसैले के भने अब यो गरिबीसँग जुझ्न भूगोल पनि एउटै हो, जनता पनि एउटै हो, हामी तिनै तहका सरकार मिलेर यो गरिबीसँग जुझ्ने, यो गरिबीसँग लड्ने, यो गरिबीलाई न्यूनीकरण गर्ने काममा हाम्रा योजना, हाम्रो सोच, हाम्रो लक्ष्य र हाम्रा प्राथमिकता हुनुपर्छ भन्ने कुरा को योपालि हामी जबरजस्त ढङ्गले भए पनि तिनै तहका सरकारलाई आग्रह गरिरहेछौँ, स्थापित गर्न खोजिरहेछौँ। किनभने हामी जुन जुन तहका हाम्रा क्षेत्राधिकार फरक होलान्, प्रदेशका आफ्ना अधिकार छन्, स्थानीय तहका आफ्ना छन्, सङ्घीय सरकारका आफ्ना क्षेत्राधिकार छन्, तर ती क्षेत्राधिकार आफ्ना आफ्ना भए तापनि सबैले गर्ने काम भनेको त्यही वडा तह, टोल तहमा बस्ने जनता र नागरिकका लागि हो, त्यही वडा र टोल तहको भूगोलका लागि हो। त्यसैले हामी सबै एक ठाउँमा उभिनुपर्छ र जनतालाई केन्द्रबिन्दु राखेर सुदुरपश्चिम प्रदेश अब गरिबीकोले सबैभन्दा पछाडि प्रदेश होइन, सुदुरपश्चिम प्रदेश पनि अब अरू 6वटा प्रदेश जस्तै आफ्नो संस्थागत सबलीकरण गर्दै, आफ्नो क्षमता अभिवृद्धि गर्दै अब के अरे गरिबीबाट उन्मुक्ति पाउने प्रदेशका रूपमा अगाडि बढ्दैछ भन्ने एउटा म्यासेज एउटा दिन हामीले यो 6वटा प्रदेशलाई दिनपर्छ। त्यसका लागि हामी सबैजना एक ठाउँमा उभिएर काम गर्नुपर्छ भन्ने कुराको हामी त्यसका लागि अहिले प्रदेश नीति तथा योजना आयोग लागिरहेको छ। अहिलेको प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू त्यसमा लागिराख्नु भएको छ र सबै नागरिक समाजदेखि लिएर उद्योगिक व्यवसाय सबैलाई गरिबी निवारण हुने, आर्थिक उत्पादन हुने, आर्थिक उत्पादन र उत्पादकत्वमा वृद्धि हुने आयोजनाहरू हामीले सुरु गर्नुपर्छ र केही न केही जनतालाई परिवर्तन दिन सकेनौँ भने हामीले सार्थक रूपमा सरकार सञ्चालन गरेको पनि अनुभूति हुँदैन। यद्यपि अहिले हामी प्रदेश सरकार भनेको नयाँ संरचना पनि हो, किनभने सङ्घ सरकार र स्थानीय तहको संरचना योभन्दा अगाडि पनि थियो, प्रदेश अहिले नयाँ हो। 5-7 वर्ष भनेको प्रदेशको धेरै मूल्याङ्कन गरिहाल्न पर्ने, यसले के गर्नै सकेन भन्ने चाहिँ होइन, तर पनि 5 वर्षमा 5, 6, 7 वर्षमा पनि प्रदेश सरकारको यसो हेर्ने हो भने 660 किलोमिटर सडक प्रदेश सरकारले कालोपत्रे बनाएको छ। 1600 किलोमिटर सडक अहिले पनि प्रदेश सरकारले ग्राभेल गरेको छ। अब यो 660 किलोमिटर कालोपत्रे बनाएको सडकलाई थप गुणस्तरीय बनाउने, 1600 किलोमिटर के अरे ग्राभेल भएकोलाई अब कालोपत्रे लैजाने। र अर्को म तपाईँलाई भनौँ, प्रदेश सरकार स्थापना भएपछि पहिलोपटक माननीय कमलबहादुर शाह मुख्यमन्त्री हुँदा उहाँको नेतृत्वमा रहेको भौतिक पूर्वाधार विकास मन्त्री माननीय प्रकाश देउवा हुँदा धनगढीमा अहिले 4 लेन सडक, कैलाली पुलदेखि धुलाकी सडकसम्मको 0 किलोमिटरसम्मको 4 लेन सरकार प्रदेश सरकारले बनाउन सक्दो रहेछ। त्यो पनि ठेक्का लागेको समयभित्रै। अहिले अझै ठेक्काको अझै समय छ, तर सडक बनिसक्यो। अब सडकको ब्युटिफिकेसन गर्न मात्रै बाँकी छ, बाँकी कालोपत्रे भइसक्यो। पहिलो पटक 7वटा प्रदेशमध्ये सुदुरपश्चिम प्रदेश सरकारले चाहिने जति आवश्यक बजेट माननीय प्रकाश देउवा भौतिक पूर्वाधार विकास मन्त्री हुँदा चाहिने जति बजेट छुट्याएर त्यो सडक निर्माण गर्यो भनेपछि हामीले अब सानातिना कामहरूमा लाग्ने भन्दा पनि अलि ठुलो ठुलो कामहरूमा बजेट पुग्ने गरी हाल्ने हो भने 2 वर्षमा 1.5 वर्षमा हामीले एउटा राम्रो 4 लेनको सडक बनाउन सक्दा रहेछौँ भन्ने कुराको सामर्थ्य प्रदेशले देखाएको छ। र गत वर्षको कार्य सम्पादन मूल्याङ्कनले पनि प्रदेश सुदुरपश्चिम प्रदेश सरकार देशभरिमै 1 नम्बरमा छ। यसैलाई जोगाएर अब अरू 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 मूल्याङ्कनका आधारमा पनि प्रदेश सरकारलाई पहिलो बनाउन सबै नागरिक लाग्नुपर्छ, सरकार मात्रै लागेर हुँदैन। उद्योगी, व्यवसायी, पत्रकार, नागरिक समाज, कृषक, तपाईँको के अरे ज्याला मजदुरी गर्ने अथवा समाजका सबै अवयवहरूको पुँजी जो छ त्यो सबै पुँजीलाई एक ठाउँमा राख्ने र त्यसको सही सदुपयोग गरेर प्रदेशलाई समृद्ध प्रदेश बनाउने, उच्च आर्थिक वृद्धि भएको प्रदेश बनाउने क्रममा लाग्न सबैलाई अनुरोध गर्दछु र हामी पनि लागेको छौँ। त्यसमा तपाईँहरू पत्रकारहरूलाई पनि सहयोग गर्न अनुरोध गर्दछु।
ओके, महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
हस्।